नमस्कार, सिधा कुरा अपडेटमा स्वागत छ।
हाम्रो घर पनि भत्क्यो, हाम्रो घर भत्क्यो, बगायो बगायो, ए सबै लड्छ अब, केही पनि हुँदैन, सक्यो सक्यो, छोडिदियो अब।
काले बरबजाल टिफर हेरी उचो खाना गन्डङ गन्डङ ल।
दुई दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी देशभरमा दर्जन बढीको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। काठमाडौँको बल्खु, ललितपुरको नक्खु, भक्तपुरको राधे राधे क्षेत्र डुबानमा परेका छन्। यस्तै सिन्धुलीको खुरकोट, मुलकोट बजारका दर्जनौं घर डुबानमा परेका छन् भने बीपी राजमार्ग पनि बगाएको छ। यस्तै मकवानपुरको सिस्नेरी बजार पनि बगाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 14 स्थित नखीपोटको नक्खु खोलाले हेर्दा हेर्दै दुई बच्चासहित 4 जनालाई बगाएको छ। रातिदेखि नै उद्धारको पर्खाइमा जस्ताको घरमाथि बसिरहेका उनीहरूलाई बिहान 9 बजेसम्म पनि उद्धार हुन सकेको थिएन। सुरक्षाकर्मी तथा स्थानीयहरूले उद्धारको प्रयास गर्दा गर्दै खोलामा जस्ताको घरको माथि बसिरहेका दुई बच्चासहित 4 जनालाई खोलाले बगाएको हो। सुरक्षाकर्मीले उद्धारको प्रयास गर्दा गर्दै बाढीले घर बगाएको थियो। जस्तामाथि बसेका उनीहरू खोला खसेसँगै बगेका थिए। पौडी खेलेर निस्किने प्रयास गरे पनि तीव्र गतिमा रहेको भेलले उनीहरूलाई बगायो। स्थानीयहरूले बिहानैदेखि फेसबुकमा भिडियो लाइभ गर्दै हेलिकप्टर मार्फत उद्धारका लागि अनुरोध गरेका थिए। मकवानपुरको सिस्नेरी स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा एकाडेमीका 3 जना विद्यार्थीको पहिरोमा पुरिएर मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। एन्फा एकाडेमीका संयोजक सुभाष चन्द्र ठकुरीका अनुसार कुलेखानीको ड्याम खोलेपछि आउन सक्ने बाढीबाट बच्न सुरक्षित स्थानतर्फ जाने क्रममा उनीहरू पहिरोमा फँसेका थिए। बेपत्ता 2 जनाको खोजी कार्य चलिरहेको छ। सुनकोशी खोलामा गएको बाढीका कारण सिन्धुलीको खुरकोट बजार डुबेको छ। बिहिबारदेखि गएको अविरल वर्षाका कारण सुनकोशीमा आएको बाढीले खुरकोट बजार डुबाएको हो। सो बजारको करिब 10 घरमा पूर्ण क्षति भएको छ भने करिब 30 घर डुबेका छन्। काभ्रेको रोसी र सुनकोशीमा आएको बाढीका कारण सुनकोशीको तटीय क्षेत्रमा रहेको खुरकोट बजारका अधिकांश संरचना डुबानमा परेको छ। स्थानीयहरू बीपी राजमार्गमा उत्रिएर हार गुहार मागिरहेको भिडियोहरू सार्वजनिक भएका छन्। बाढीले बजार डुबाएपछि स्थानीयहरूलाई प्रशासनको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माका अनुसार सो बजारमा रहेका सुरक्षाकर्मीका स्थायी संरचना लगायत अधिकांश संरचना डुबानमा परेका छन्। त्यस्तै आवास नै डुबानमा परेपछि स्थानीयहरू सामाजिक सञ्जालमा लाइभ गरेर सहयोगको याचना गरिरहेका छन्। ती लाइभ भिडियोमा बजारका अधिकांश घर पिल्लर मात्र बाँकी छन्। नदी उर्लिएर अधिकांश बजार ढाकेको छ। त्यस्तै रोसीमा गएको बाढीले मुलकोट क्षेत्रको बीपी राजमार्ग नै बगाएको छ। बाढी र पहिरोले करिब 100 मिटर राजमार्ग बगाएको छ। सिन्धुलीमा अविरल वर्षापछिको बाढीले वितण्डा मचाएको छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी लीलाप्रसाद शर्माका अनुसार गैरातीको बाढीका कारण राजमार्गहरू अवरुद्ध भएका छन् भने जिल्लाका प्रमुख बजार र सुरक्षा बेस समेत डुबानमा परेका छन्। यता इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारमा 30वटा घर टहरा बगाएको छ। सिस्नेरी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक भोजराज नेउपानेले इलाका प्रहरी कार्यालय भवनसहित घर बगाएको जानकारी दिए। बाढीका कारण इन्द्र सरोवर गाउँपालिका 2 खानीखेत स्थित 28 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण कुलेखानी जलाशय भरिएपछि आज बिहान बाँधका 2वटा ढोका खोलिएको थियो। विभिन्न खोलामा जलसतह बढेको र कुलेखानी जलाशयका कारण बाढी आएको प्रहरीले जनाएको छ। बाढी तथा डुबानका कारण मानवीय क्षति भने नभएको सिस्नेरी प्रहरीले जनाएको छ। स्थानीयलाई सुरक्षित स्थानमा राखिएको छ। त्यस्तै वर्षाका कारण पहिरो जाँदा हेटौँडा काठमाडौँ सडक अवरुद्ध भएको छ। पहिरोका कारण कान्ति लोकपथ, भीमफेदी कुलेखानी सिस्नेरी, दक्षिणकाली काठमाडौँ, कुलेखानी फाफेल काठमाडौँ, कुलेखानी मातातीर्थ काठमाडौँ र त्रिभुवन राजपथ अवरुद्ध भएको मकवानपुर प्रहरी जनाएको छ। काठमाडौँको नागार्जुनमा पनि पहिरोले घर भत्काउँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। नागार्जुन नगरपालिका 3 इचङ्गु स्थित एक घर भत्किँदा एक पुरुषको मृत्यु भएको हो। मृतकको शनाखत भएको छैन। त्यस्तै भत्किएको घरमा परी 3 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी गरिरहेको छ। घटनास्थलमा एम्बुलेन्स सहितको टोली परिचालन भएको छ। प्रहरीका अनुसार अहिलेसम्म काभ्रेमा 3, पाँचथर र धनकुटामा 2-2 र झापा, काठमाडौँ, ललितपुर र धादिङमा 1-1 जनाको मृत्यु भएको छ। यस्तै ललितपुरमा 6, धनकुटामा 2 तथा काठमाडौँ र धादिङमा 1-1 जना बेपत्ता भएका छन्। यस्तै अरनिको राजमार्ग अन्तर्गत लार्साको पुल भोटेकोशी नदीले बगाएको छ। शनिबार बिहान भोटेकोशी गाउँपालिका स्थित लार्साको पुल बगेपछि तातोपानी नाकासँगको सम्पर्क टुटेको छ। अहिले भोटेकोशीको जलसतह निरन्तर बढ्दो क्रममा रहेकाले तातोपानी, बाह्रविसे लगायतका बजारका तटीय क्षेत्र जोखिममा परेका छन्। सिन्धुपाल्चोकको लिसङ्गु पाखरमा पहिरोले घर पुरिँदा दुईजनाको मृत्यु भएको छ। लिसङ्गु पाखर गाउँपालिकाका अध्यक्ष राजु लामाका अनुसार गैराती आएको पहिरोले पुरिएर वडा नम्बर 3 का पूर्व अध्यक्ष काजी बहादुर लामा र उनकी श्रीमतीको मृत्यु भएको हो। घरमा सुतिरहेको समयमा राति 1 बजेतिर आएको पहिरोले पुरिँदा दुवैजनाको मृत्यु भएको अध्यक्ष लामाले जानकारी दिए। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको जनजीवन प्रभावित भएको छ। सुनकोशी नदीले खतराको तह पार गरेको छ। अरनिको राजमार्ग लगायत अन्य सहायक मार्गमा पहिरोका कारण सडक अवरुद्ध भएको छ। इन्द्रावती नदीमा आएको बाढी इन्द्रावती तेस्रो जलविद्युत आयोजनामा पस्दा आयोजना बन्द भएको आयोजनाका कर्मचारी विनोद कार्कीले जानकारी दिए। पाँचथरमा पहिरोमा पुरिएर आमा छोरीको मृत्यु भएको छ। निरन्तरको वर्षाका कारण खसेको पहिरोमा परी पुरिँदा फिदिम नगरपालिका 4 चिसापानी स्थित घरमा बस्दै आएका फिदिम नगरपालिका 12 का 25 वर्षीय सपना शेर्पा र उनकी छोरी 5 वर्षीय डोल्माको मृत्यु भएको हो। उनीहरूसँगै रहेका अन्य 3 जना भने भागेर बाँच्न सफल भएका छन्। पहिरोमा परी आज बिहान 3:45तिर दुवैजनाको मृत्यु भएको हो। मृतकहरूको शव स्थानीयवासीको सहयोगमा प्रहरीले पहिरोबाट निकालेको छ। पहिरोमा परी यहाँ रहेको नेपाल आदिवासी जनजाति महासङ्घको भवन पनि पुरिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। अविरल वर्षासँगै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी प्रथम जलविद्युत केन्द्रको जलाशय इन्द्र सरोवर तालमा पानी भरिएर खतराको सङ्केत देखिएपछि आज बिहान ढोका खोलिएको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलुवालले बाँधमाथिबाट पानी बग्न थालेपछि सुरक्षालाई मध्यनजर गरी आज बिहानै तालको ढोका खोलिएको जानकारी दिए। कुलेखानीको ड्याम खोलिएकाले त्यहाँबाट बग्ने पानीले मकवानपुरको भीमफेदी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका, बागमती गाउँपालिकासँगै सिन्धुली, सर्लाही र रौतहटका नदी तटीय क्षेत्र प्रभावित हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। कुलेखानीको क्षमता कुल 1530 मिटर छ। निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएको छ। आज बिहान 7 बजे 3,81,840 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको थियो भने 8 बजे 4,18,285 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको सुनसरी जिल्ला प्रहरी प्रवक्ता नवीन कृष्ण भण्डारीले जानकारी दिए। नदीमा निरन्तर जलस्तर अनुगमन भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको सङ्केत देखिन थालेको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिए। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको बताएको छ। नदीको भेल उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम बढेको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारीले आग्रह गरेका छन्। नारायणी नदीको पानी बस्तीमा पस्न सक्ने जोखिम बढेपछि भरतपुर महानगरपालिका 1 देवघाटका करिब 100 जनाको उद्धार गरिएको छ। गैराती 31 बजे जयभोले कुटी र अखण्ड धर्मशालामा बस्ने उनीहरूलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज पनि केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। विभागका अनुसार आज देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थान तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा धेरै भारी र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आज राति देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। विभागका अनुसार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको विभागले उल्लेख गरेको छ। विभागले केही स्थानमा भारी तथा अति वर्षा तथा हावाहुरीको समेत सम्भावना रहेकाले ती क्षेत्रमा पहिरोको जोखिम रहेको जनाएको छ। साथै भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा नदी क्षेत्र आसपासका निर्माण कार्य, दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायात असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन विभागले अनुरोध गरेको छ। निरन्तरको भारी वर्षाका कारण हवाई उडान पनि प्रभावित भएको छ। मौसममा आएको खराबीका कारण शुक्रबार साँझ 7 बजेदेखि स्थगित गरिएको आन्तरिकतर्फ उडान अहिलेसम्म खुलेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आन्तरिक उडान अहिलेसम्म खुलेको छैन भने अन्तर्राष्ट्रियतर्फको उडान भने सञ्चालन भइरहेको छ। आज बिहान जजिरा एयरको विमान काठमाडौँ विमानस्थलमा अवतरण गर्यो भने फ्लाइ दुबईको विमान डाइभर्ट भएको छ। हिजो अन्तर्राष्ट्रियतर्फ दुई विमान होल्ड हुनका साथै धेरै उडान डिले भएका थिए। इन्डोर वेदर बिग्रिएकाले अन्तर्राष्ट्रिय उडानका विमानलाई पनि अवतरणमा कठिनाई भएको थियो।
शुक्रबार थाई एयरवेजको विमान करिब 2 घण्टा सिमरामाथिको आकाशमा होल्ड भएको थियो भने इन्डिगो एयर पनि 1 घण्टा होल्ड भएर अवतरण भएको थियो। विमानस्थलका अनुसार शुक्रबार आन्तरिकतर्फ दुईतर्फी 316 उडान तालिका रहेकामा 238 हाराहारी उडान रद्द भएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले खराब मौसमका कारण शुक्रबार साँझ 7 बजेदेखि शनिबार बिहानसम्म आन्तरिकतर्फ सबै उडान स्थगित गरेको थियो। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले आन्तरिक उडान अहिलेसम्म पनि कतै पनि नभएको बताए। काठमाडौँको बागमती, विष्णुमती, हनुमन्ती लगायत खोलामा जलसतह बढेपछि करिडोरका सडक प्राय बन्द भएका छन्। सबै खोलामा करिडोर सडकमा पानी उक्लने अवस्था बनेको छ। प्रहरीले नदी करिडोर तथा डुबान हुन सक्ने सबै क्षेत्रमा सचेत गराएको प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिए। नेपाल प्रहरीका टोली देशभरि नै परिचालन भएका छन्। प्रहरीको सम्पूर्ण ध्यान अहिलेको विपदबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्नेमा नै केन्द्रित रहेको उनको भनाइ छ। मुलुकभर निरन्तर वर्षाको अवस्था रहेकाले जल तथा मौसम विज्ञान विभागले भोलिसम्म अविरल हुने पूर्वानुमान गरेको छ। सरकारले दशैंका लागि लक्षित गरी आजदेखि अग्रिम टिकट बुकिङ खुला गरेको छ। देशका विभिन्न क्षेत्रबाट सङ्घीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुला गरेको हो। घटस्थापना आउन 5 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड लागेको छ। शुक्रबारदेखि नै मुलुकको सङ्घीय राजधानी काठमाडौँ केन्द्रित देशभर अविरल वर्षा समेत भएकाले बिहानैदेखि छाता ओढेर यात्रु टिकट काट्न लाइनमा बसेका छन्। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काँकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड बढी देखिन्छ। सरकारले अनलाइन मार्फत टिकट काट्न पाउने व्यवस्था मिलाए पनि यात्रु भने बिहानैदेखि छाता ओढेर लाइनमा बसेका छन्। सार्वजनिक यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले आज बिहान 6 बजेदेखि नै अग्रिम टिकट बुकिङ खुला भएको बताए। हरेक वर्ष दशैं मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने घटस्थापनाबाट खुल्नेछ।